त्यसकारण सिधा अर्थमा महेश खड्कालाई बदनाम गर्न यो कोसिस गरिएको। त ब्लेम लगाउनु पनि त त्यो कानुनी प्रक्रियाबाट जानु पर्यो नि त। उहाँ यिनी सागर सरीहरू पनि हामीले धेरै पटक गएका छौँ। हाम्रो त दुईटा नोट पर्यो भन्दैमा कसैले कसैलाई ब्लेम लाउनु।
हातमा दिलाउनुको साटो रुक्सानालाई चाहिँ विभिन्न नाटकीय पर्दामा नाटकीय एउटा मञ्चन गरेर ड्रामाको रचना गरेर रुक्सानालाई पछि हटाइएको थियो। म खुलेर भन्छु, बसन्त सापकोटा जस्तो मान्छे, जीर्ण सोच भएको मान्छे, सङ्कुचित सोच भएको मान्छे र यस्तै खालको चाहिँ एउटा नस्लीय चिन्तन लिएका मान्छेहरूको एउटा।
आज विशेष गरी ताप्लेजुङ जिल्लाको अनलाइन टिभी ताङसाङ, मोबाइल पर्दा, भूमिपुत्र टिभीहरूको धेरै अगाडिदेखि रुक्साना लिम्बू जितौँ अभियानमा अघि बढिरहेको छ। त्यस क्रममा पनि उहाँलाई जनताहरूबाट, देश विदेशबाट, सबै देशहरूबाट विजयको उत्सवमा मानेको थियो। तर सेटिङको रूपमा चाहिँ रुक्सानालाई हराएको थियो र त्यसमा विवादमा कोच प्रमोद मुछेको थियो। तर सत्य तथ्यमा चाहिँ वास्तविक चाहिँ के रहेछ भन्ने चाहिँ अहिले मात्रै हामीलाई थाहा हुँदैछ। कोच प्रमोदको गल्ती छ छैन त्यो जनताले भोलिको दिनमा टिप्पणी गर्नेछ। तर अहिले भर्खरै चर्चित बालगायिका रुक्साना लिम्बू र कोच प्रमोदको चर्चित गीत नोगेन भन्ने गीतमा चाहिँ उहाँहरूले कपिराइटको कुरोहरू लिएर, क्लेमको कुरोहरू ल्याएर त्यहाँको विवादहरू ल्याएको छ। आज ताप्लेजुङ जिल्लामा धेरै रुक्सानको अभियन्ता नवीन पोमु हुनुहुन्छ। उहाँलाई त्यो कोच प्रमोद र अहिलेको नोगेन गीतको बारेमा चाहिँ उहाँको टिप्पणीहरू, उहाँको बुझाइ के छ भन्ने विषयमा चाहिँ उहाँसँग चाहिँ कुराकानीको लागि आजको हाम्रो अनलाइन टिभीहरूबाट हामी उहाँलाई निम्त्याएका छौँ र उहाँकै आफ्नै ठाउँमा पुगेका छौँ। नवीनजी नमस्कार।
हजुर नमस्कार मुक्सनजी।
विशेष गरी तपाईँ ताप्लेजुङ जिल्लामा रहेर पनि रुक्साना लिम्बूको लागि यति मर्यादा गरेर अघि बढिरहनु हुँदाखेरि अहिले भर्खरै कोच प्रमोदसँग चाहिँ चर्चित गीत नोगेन भन्ने गीत चाहिँ कपिराइट लाग्यो, त्यसमा चाहिँ कतिको सागर सरी चोखो मायासँग मिल्यो भनेर चाहिँ त्यहाँनिर विवाद आएको छ। त्यस विषयमा चाहिँ तपाईँको विचार चाहिँ के छ?
सर्वप्रथम म पाङसाङ अनलाइन टिभी, मोबाइल पर्दा, भूमिपुत्र अनलाइन टिभी हेर्नुहुने र यी अनलाइन टेलिभिजनका विश्वभरि रहनुहुने सर्जक, श्रोता, शुभचिन्तकहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। यति बेला हामी सुदूरपूर्वी नेपालको सुन्दर हिमाली जिल्ला ताप्लेजुङको सदरमुकाम फुङलिङ बजारबाट बोलिरहेको छौँ। र हो, रुक्साना लिम्बू एउटा अदृश्य रूपमा, अन्धाधुन्द रूपमा एउटा 8 वर्षको सानो बालिका, एउटा यस्तो दमदार प्रतिभाको उदय भयो, यस्तो एउटा दमदार प्रतिभाको स्थापित र प्रस्तुति भयो, जो एउटा Voice of Kids Nepal season 3 को प्रोग्रामले दुनियाँमा छायो। एउटा राम्रो काम पनि भएको छ, जसमा हिमालय एटीको पर्दामा भोइस किड्स नेपालले एउटा बाल प्रतिभाको आयोजना गरेर भोइस किड्सले एउटा कार्यक्रम, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम चलाएको थियो। त्यसमा केही विवादहरू भएको थियो। विवादहरू सुरुमा निकै चर्केको थियो, जो रुक्साना लिम्बू टप 8 देखि फाइनलिस्टमा पुग्दाखेरि विश्वभरिमा सबैभन्दा बढी 8औं प्रतिस्पर्धी मध्ये रुक्साना लिम्बू अग्रिम विनर, अलरेडी विनर भनेर विश्वभरिबाट चर्चा परिचर्चा भएको थियो। तर अन्त्यमा फाइनलमा गएर केही मिस्टेक, केही खेल, केही दलबल भएको आशंका भएको थियो र त्यस्तो खालको दृष्टि देखाएको थियो। र त्यो विषयमा दुखित रुक्सानाका फ्यानहरूबाट दुःख प्रकट भएको थियो। त्यो दुःख प्रकट गर्ने मध्ये ताप्लेजुङबाट रुक्साना जितौ अभियानको लिडर्स म आफै पोमो केछाङ, नवीन पोमो, मेरो फेसबुक आइडी पोमो केछाङ, र म आफैले पनि चलाउँछु भूमिपुत्र अनलाइन टिभी, र म आफैले पनि रुक्सानाको फ्यान र लिडरसिपको तर्फ धेरै दुःख व्यक्त गरेको थिएँ र केही आक्रोश पनि व्यक्त गरेको थिएँ, जसमा कोच प्रमोद मेरो आफै फ्यान हो, बिग फ्यान हो कोच प्रमोद। प्रमोद खरेल एउटा यस्तो बेस्ट सिङ्गर हो, यस्तो एउटा सुपर सिङ्गर हो, म उहाँलाई आत्मसम्मान गर्छु र गरिराखेकै थिएँ। तर रुक्सानाको काण्डले गर्दा उहाँसँग अलिकति आपत्ति गर्न म पनि पुगेका थिएँ र आपत्तिजनक दुई चारवटा भिडियोहरू पनि आउट गरेका थियौँ हामीले पनि दुनियाँ सामु।
तर वास्तवमा अहिले आएर बुझ्दै जाँदाखेरि भोइस अफ किड्सको सेसन 3 को जुन कमजोरीहरू कहाँ रहेछ भन्ने कुराहरू बिस्तारै बुझ्दै गइयो र हामीहरूले पुरै शङ्का गरेको जस्तो, दोषेको जस्तो प्रमोद खरेल त्यति ठुलो दोषी होइन रहेछ। केही कमजोरी चाहिँ छ प्रमोदजीमा, हाम्रो गायक प्रमोदजीमा। मेरो पनि बेस्ट फ्रेन्ड हो, मेरो बिग फ्यान हो र म उहाँको गीतलाई आत्मसात गरेर अहिले पनि सम्मान गर्छु। उहाँको हरेक एक्टिभिटिजहरूलाई म सम्मान गर्छु। तर प्रमोद खरेलको कुनै दोष छैन भन्न चाहिँ अहिले पनि सक्दिनँ। केही न केही तुसहरू थियो, तर सामान्य गल्तीलाई सामान्य मान्नुपर्छ, सामान्य गल्तीलाई ऊर्जा दिँदै ठुलो बनाउनु हुँदैन भन्ने हामीले पनि महसुस गरेका छौँ। र पछाडि लगत्तै विवाद सँगसँगै रुक्सना लिम्बू बेबी क्विन भनेर हामी सम्मान गर्न चाहन्छौँ रुक्सनालाई। र इस्टर्न नेपालको चाहिँ एउटा सुपर के अरे इस्टर्न नेपालको चाहिँ आइडल्स भनेर हामी भन्छौँ, पूर्वाञ्चल आइडल्स हो भनेर चाहिँ हामी सम्मान गर्छौँ रुक्सना लिम्बूलाई। र ताप्लेजुङमा रुक्सना लगायत केही बाल प्रतिभाहरूलाई ल्याउने कोसिस र जमर्को पनि हामी गरिरहेका छौँ, जुटेका छौँ। यो सन्दर्भमा प्रमोद खरेल जो रुक्सनाको गुरु हुनुहुन्थ्यो, जज हुनुहुन्थ्यो, उहाँले एउटा सङ्गीतकार, वरिष्ठ सङ्गीतकार महेश खड्का को शब्द सङ्गीतमा प्रमोद खरेलले एउटा नोगेन भन्ने गीत रुक्सना लिम्बूलाई दिएर अथवा रुक्सना लिम्बूसँगै गाएर रुक्सना लिम्बूको इज्जतलाई उठान गरेको थियो, रुक्सना लिम्बूको प्रतिभा र प्रतिष्ठालाई इज्जत र सम्मान गरेको थियो। त्यो सँगसँगै प्रमोद खरेललाई विश्वभरिबाट गिद्धे नजर लाउने र प्रमोद खरेल कमजोरी हो, फटा हो भन्ने मान्छे सर्लक्क ओर्लिएका थिए। प्रमोद खरेलको त्यो बुद्धि, त्यो चलाखी, त्यो कलाको सम्मान म पनि गर्दछु र हामी ताप्लेजुङवासी पनि गरेका छौँ। र त्यो भइरहँदाखेरि जो एउटा नोगेन गीत सङ्गीतकार, वरिष्ठ सङ्गीतकार महेश खड्का जीको शब्द सङ्गीतमा नोगेन भन्ने गीत जब रेकर्ड भयो, यसको एउटा रेकर्ड भयो, त्यो रेकर्ड हुँदाखेरि रातारात हाइलाइट भयो, रातारात टप 1मा, सङ्गीतको म्युजिकको टप 1मा पुग्न सफल भयो। ताकि भोइस अफ किड्समा रुक्सना लिम्बू जति हाइलाइट भएको थियो त्योभन्दा कैयौँ गुणा माथि नोगेन भन्ने गीतले रुक्सना लिम्बूलाई प्रमोद खरेलको साथमा हाइलाइट गर्यो। यो बीचमा हामी सबै खुसी थियौँ र सबै खुसी छौँ। तर बीचमा एउटा दुःख लाग्दो कुरो के आयो, अनलाइन समाचारबाट, मिडियाबाट, सामाजिक सञ्जालबाट एक दिन, दुई दिन, एक घण्टा, दुई घण्टा हुँदै फैलिँदै गयो। त रुक्सनाको र प्रमोद खरेलको नोगेन भन्ने गीतको बारेमा शब्द चोरी भयो, ट्र्याक चोरी भयो भन्ने आरोपहरू बढ्दै गयो, हामी सुन्दै गयौँ। गर्दा गर्दै त्यो विषयको मुद्दा अलि माथि पुग्यो र हामीले हेरिरहँदाखेरि, बोलिरहँदाखेरि रुक्सनासँग म जोडिएको छु र रुक्सनासँग हामी जोडिएका छौँ। किनभने रुक्सना यस्तो एउटा दमदार बाल प्रतिभा, रुक्सना एउटा भोइस किड्स नेपालमा एउटा स्टुडियोमा पुगेर गाउने सामान्य बालिका हामीले मानेको छौँ न। रुक्सना लिम्बू अरुण पूर्व लिम्बुवानको ऐतिहासिक एउटा पृष्ठमा पछिल्लो यो समयमा जन्मेको एउटा दमदार बाल प्रतिभा मात्र नभएर हाम्रो क्षेत्रको एउटा ऐतिहासिक उज्यालो ताराको रूपमा हामीले रुक्सनालाई मानेको छौँ। र रुक्सनाबाट आगामी 10 वर्षदेखि 15 वर्षभित्रमा धेरै साङ्गीतिक क्षेत्रको धेरै ठुल्ठुलो आशाहरू हामीले गरेका छौँ। त्यसैले रुक्सनालाई हामीले चाहिँ बेबी किङ, बेबी क्विन भनेर हामी सम्मान गर्छौँ र रुक्सनालाई अपमान भएको जहाँ जहाँ देख्छौँ हामी त्यो अपमान हामी सहन सक्दैनौँ। यो कारणले, यो विषयले, यो सन्दर्भले आज हामी बोल्न बाध्य भएको छौँ र बोलिरहेका छौँ। र जसमा मोबाइल पर्दा, ताङसाङ अनलाइन टिभी, भूमिपुत्र अनलाइन, तपाईँहरू सबैलाई हार्दिक सम्मान गर्दै यो आवाज जो विवादित अवस्थामा पुर्याइदिनुहुन्छ, यो मेरो आवाज, ताप्लेजुङको आवाज र रुक्सनाको पक्षधरको, रुक्सनाको फेनको आवाज र प्रमोद खरेलको पक्षको आवाज या पीडित महेश खड्का, सङ्गीतकार महेश खड्काको आवाज, हाम्रो आवाजमा आवाज मिसिएर त्यो मुद्दा भइरहेको ठाउँसम्म पुर्याइदिनु हुनेछ यो अनलाइन मिडियाले भनेर हामी विश्वास गर्दछौँ र म पनि विश्वास गर्दछु। र विशेष गरेर आपत्ति के हो मेरो भन्दाखेरि तपाईँको सङ्गीतकार बसन्त सापकोटाले जो एउटा सागर सरी चोखो माया भन्ने एउटा गीतको सङ्गीत ट्र्याक र म्युजिक उहाँको एउटा थियो, उहाँले मेरो सागर सरी चोखो माया भन्ने ट्र्याक म्युजिकबाट म्युजिक चोरियो, ट्र्याक चोरियो, शब्द चोरियो भनेर चाहिँ सङ्गीतकार महेश खड्कालाई आरोप लाउनु भयो।
चोरीको आवाज गर्नुभयो। मैले अघि भने यो आवाज निकै अगाडिदेखि 2-4 दिन अगाडिदेखि चर्किरहेको थियो, तर हुँदा हुँदै केसम्म आयो भने बुझ्दै गयो के रहेछ यहाँ, बा साँच्चै चोरी भएको हो कि साँच्चै बा गमचोरी गरेको हो कि। तर अहिले बुझ्दै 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 आउँदाखेरि यो सङ्गीतकार महेश खड्काले सङ्गीतकार बसन्त सापकोटाको कुनै पनि ट्र्याक म्युजिक चोरेको होइन, कुनै पनि गीतको तालहरू मिलेको छैन, स्वरहरू मिलेको छैन, त्यहाँको ट्र्याकहरू मिलेको छैन। सामान्य हो कि भन्ने शब्द चयन र भोइस त मिल्छ नि, एउटा आवाज मेरो आवाजसँग अर्को आवाज मिल्ने मान्छे हुँदैन र, मेरो सुसेलीसँग अर्को मान्छेको सुसेली मिल्ने मान्छे हुँदैन र, मेरो हाँसोसँग अर्को मान्छेको हाँसोको आवाज मिल्ने भोइस ट्र्याक मिल्ने मान्छे हुँदैन र। एउटाले गिटार बजाउँछ, म पनि गिटार बजाउँछु, म पनि मादल बजाउँछु, क्यासियो ड्रम सेट बजाउँछु, बाँसुरी बजाउँछु, भायोलिन बजाउँछु। मेरो भायोलिन र अर्को साथीले बजाएको भायोलिनको आवाज मिल्दैन, केही न केही मिल्दैन र। मैले बजाएको गिटारको बिट लिड र अर्को साथीले बजाएको गिटारको लिड र बिट मिल्दैन र। मिल्यो भन्दैमा मैले बजाएकै लिड चोर्यो बिट चोर्यो भनेर मैले आरोप लाउनु पाउँछ। उसले सङ्गीत गर्न पाउँदैन, ऊ रमाइलो, उसले त्यो चाहिँ म्युजिक ट्र्याक बजाउनु पाउँदैन, ऊ सिक्नु पाउँदैन, ऊ सङ्गीतमा रमाउनु पाउँदैन। यो सब फटाहा कुरा हो, कुनै पनि कुराहरू मिलेको छैन। जति पनि बसन्त सापकोटाले महेश खड्कामाथि लगाएको आरोप त्यो मिथ्या आरोप हो। यो आरोप नभइकन के छ भने अहिले हामी प्रश्न किन चिच्याउन आवाज गर्न तयार भयौँ भने बसन्त सापकोटाले महेश खड्कामाथि लगाएको आरोप होइन, यो आरोप रुक्साना लिम्बुको गीत हिट भएर जो एउटा भोइस अफ किड्समा पनि विभिन्न छल कपट गरेर विभिन्न दलाल गरेर रुक्सनालाई विनरको ट्रफी हातमा दिलाउनुको साटो रुक्सनालाई चाहिँ विभिन्न नाटकीय पर्दामा नाटकीय एउटा मञ्चन गरेर ड्रामाको रचना गरेर रुक्सनालाई पछि हटाइएको थियो। अहिले लाग्छ यिनै बसन्त सापकोटा जस्तो मान्छेहरू, म खुलेर भन्छु, बसन्त सापकोटा जस्तो मान्छे, जीर्ण सोच भएको मान्छे, सङ्कुचित सोच भएको मान्छे र यस्तै खालको चाहिँ एउटा नस्लीय चिन्तन लिएका मान्छेहरूको एउटा आन्तरिक झुन्डले सत्य, साँचो, शान्ति र सुन्दर नेपालको प्रकृतिहरूलाई, प्रतिभाहरूलाई, बौद्धिकताहरूलाई, सर्जकहरूलाई, उद्यमशीलहरूलाई, परिश्रमीहरूलाई यो देशमा बाँच्न दिइरहेको छैन, हाँस्न दिइरहेको छैन। र अहिले हामी भन्दछौँ बसन्त सापकोटाले यो आवाज फिर्ता लिनुपर्छ र सङ्गीतकार महेश खड्कासँग माफी माग्नुपर्छ र रुक्साना लिम्बूसँग पनि माफी माग्नुपर्छ कि मैले यो आरोप गल्ती गरेँ, मैले आरोप लगाएको होइन, मेरो कमजोरी भएछ भनेर माफी माग्नुपर्छ। होइन भने हामी बारम्बार भन्छौँ रुक्सनाको अलिकति पनि अपमान भएको हामी देख्न चाहँदैनौँ। जोसँग रुक्साना जोडिएको छ अहिले हाम्रा एक्टर सिङ्गर मिर्चु धिमालले पनि भर्खरै एउटा भिडियो आउट गर्नुभएको छ, उहाँलाई हार्दिक सम्मान गर्दछौँ र उहाँलाई हार्दिकताको साथ सम्मान गर्दै अझै अगाडि बढ्नुहोस्, कङ्ग्रेचुलेसन भन्छौँ। त्यसरी नै भर्खर राइज अफ किङ राजेशपाल राईले पनि रुक्सनासँग चाहिँ र अरू बेबीहरूसँग पनि, पेम्बा लामासँग, अरू अरू चाहिँ भोइसका प्रतिभासँग पनि गीत गाउने तछाड बछाड चाहिँ सङ्गीतकारहरूको, एक्टरहरूको, गायकहरूको, वरिष्ठ गायकहरूको तछाड मछाड चलेको छ र विभिन्न गायकहरू विभिन्न चाहिँ टप गायक, सुपर गायकहरूले गीत गाउने क्रमहरू जारी भएको छ। उहाँहरू सबैलाई सम्मान गर्न चाहन्छौँ र सकिन्छ भने बसन्त खड्काजी, तपाईँलाई हाम्रो सल्लाह, सक्नुहुन्छ भने तपाईँ पनि रुक्सनालाई एउटा गीत दिनुहोस् जुन गीतले रुक्सनाको आवाज सँगसँगै तपाईँको एउटा इज्जत, तपाईँको प्रतिष्ठा, तपाईँको नाम र तपाईँको म्युजिक क्षेत्र अझ माथि उठोस्, अझ माथि उठोस्, दुनियाँमा अझ हाइलाइट होस्, दीप्त होस्। तपाईँ सक्नुहुन्छ र तपाईँमा ज्ञान छ, बुद्धि छ र विवेक छ भने। तर याद राख्नुहोस्, रुक्साना लिम्बूमाथि गरिएको यो आदेश, यो उद्दण्ड र यो खालको सङ्कीर्ण सोचलाई निकालेर फाल्नु भएन भने तपाईँलाई बसन्त सापकोटा एउटा वरिष्ठ सङ्गीतकार हो भनेर इज्जत गरिराखेको ठाउँमा तपाईँको पुत्ला दहन सहर चोक गल्ली गल्ली तपाईँको पुत्ला दहन हामी गर्दछौँ। किनभने हामी पनि सङ्गीत प्रेमी मान्छे हौ, हामी पनि साहित्य प्रेमी मान्छे हौ। तपाईँको चोक चोकमा गल्ली गल्लीमा बसन्त सापकोटा एउटा सङ्गीतकार इज्जती र एउटा वरिष्ठ सङ्गीतकार हो, तर वरिष्ठ सङ्गीतकारको कहीँ नभएको घटना घटाउनु नपरोस् हामीले पनि। याद राख्नुहोस् बसन्त सापकोटाजी, तपाईँ वरिष्ठ सङ्गीतकार हुनुहुन्छ। यो यस्तो खालको मिथ्या आरोपमा, घिनलाग्दो सङ्कीर्ण सोचमा, घिनलाग्दो व्यवहारमा तपाईँ नबढिदिनुहोस्। र तपाईँलाई हामी बिन्ती गर्छौँ कि तपाईँले जुन आरोप लाउनु भएको छ, तपाईँको आरोप सँगसँगै हाम्रो बेबी क्विन रुक्साना लिम्बू डिमोसन गराउने तपाईँको जुन रणनीति छ, तपाईँसँग जो जो त्यस्ता संकीर्ण नस्लीय चिन्तकहरू जोडिएका छन्, त्यस्ता खालका नस्लीय अतिवादीहरू जोडिएका छन्, साम्प्रदायिक अतिवादीहरू जोडिएका छन्, खबरदार, अबको देश, अबको समाज, अबको युग त्यो हुने छैन। अबको देश खुल्ला समाज, स्वतन्त्र सोसियल इकोनोमिक्स, इको इकोनोमिक्स सिस्टमले यो समाज बढेको छ। आज कोही भन्दा कोही कमजोरी छैन। त्यसैले गर्दा सङ्गीत क्षेत्रमा राजनीति नगरियोस्, म्युजिक क्षेत्रमा राजनीति नगरियोस्, हामी बारम्बार भन्छौँ। र राजनीतिको दुर्गन्धित नाटक यो साङ्गीतिक क्षेत्रमा नमिसियोस्। रुक्साना लिम्बूमाथि कुनै पनि अपमान खेलवाड गरेको मात्रै हामीले सुन्न पर्यो भने त्यसको सामना गर्न तपाईँ तयार हुनुपर्छ। हामी एक कदम पछि हट्नलाई छैनौँ। त्यसैले गर्दा रुक्साना लिम्बूको जुन नोबेल भन्ने गीत रातारात हिट भयो, अहिले एक नम्बरमा रातारात तपाईँको एक नम्बरको रूपमा के अरे नोगेन गीत स्थापित भएको छ। प्रमोद खरेल भाइको जुन एउटा आवाजले रुक्साना सँगसँगै आफू माथि उठेको छ, यो तपाईँहरूको केही पनि होइन, रिस आइस हो। त्यसैले गर्दाखेरि हार्दिक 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 धन्यवाद सङ्गीतकार महेश खड्कालाई, शब्द सङ्गीत र सङ्गीतकार जुन एउटा नोगेन गीतको एउटा परिकल्पना गरेर, एउटा ग्रान्ड डिजाइन गरेर रुक्साना नानीलाई यहाँसम्म ल्याउनु भयो र प्रमोद खरेल सुपरस्टार गायक प्रमोद खरेलले साथ दिएर यहाँसम्म उठेको छ। आज तपाईँको आँखा नजलोस्, तपाईँको मन नजलोस्, कृपया साथ दिनुहोला र तपाईँले महेश खड्का, सङ्गीतकार महेश खड्कासँग माफी माग्नुपर्छ। हाम्रो भनाइ बिन्ती छ, मैले अघि पनि भनेको छु, बिन्ती छ, माफी माग्नुपर्छ र रुक्साना लिम्बूलाई पनि सरी बेबी भन्नुपर्छ तपाईँले, नत्र तपाईँको यो अहङ्कार, तपाईँको यो दम्भ घमण्ड हो भने तपाईँको मुद्दा आफ्नो ठाउँमा चल्ला, तर मुद्दामाथि मुद्दा मात्रै हामीले भन्यौँ, तपाईँको कलरिङ फोटोहरू जिउँदो तपाईँको कलरिङ फोटोहरूको पुतला दहन गाउँ सहर चोक चोकमा हुनेछ, अरू ठाउँले नगरोस् तर पूर्व अञ्चलको हरेक सहर गल्ली र चोकमा हुनेछ। यो कुरा ख्याल गर्नुहोस्। तपाईँलाई धम्की होइन, धमास होइन, तपाईँलाई सजेसन हो, सल्लाह हो। कृपया बसन्त सापकोटाजी, तपाईँले यो कुरा आफ्नो शब्दहरू फिर्ता लिनुहोस्, सङ्गीतकार महेश खड्कासँग माफी माग्नुहोस् र तपाईँहरू मिल्नुहोस्, तपाईँको कुरा आफै लुकाउनुहोस्, समाधान गर्नुहोस् र बेबी रुक्साना किङ, रुक्साना क्विनलाई अलिकति पनि असर गर्ने कुरा आज बसन्त सापकोटाले मात्र होइन, कुनै पनि प्रकृतिले, कुनै पनि समुदायले, कुनै पनि व्यक्तिले नगरिदिनु होला। र रुक्साना जस्तै प्रतिभाको अरू धेरै नानीहरू छन्, उहाँहरूसँग पनि गीत गाइदिनुहोस्, उहाँहरूसँग पनि सङ्गीत भरिदिनुहोस्, उहाँहरूलाई पनि उठाइदिनुहोस्, उठ्नुहोस्, रमाउनुहोस्, रमाइदिनुहोस् है। आफ्नो आफ्नो फ्यान जसले मन पराउँछन्, जसले लाइक कमेन्ट गर्छन्, जसले हिट गर्छन्, हाई गर्छन्, आफ्नो पक्षको छ भन्दै अन्त्यमा तपाईँको जतै एउटा दुईटा बिट मिल्यो, एउटा दुईटा चाहिँ ताल मिल्यो भन्दैमा ताल मिलेको जस्तो छ, दुईटा बिट मिलेको जस्तो छ, दुईटा ताल मिलेको छ जस्तो छ भन्ने हिसाबले जस्तो छले तपाईँ यो विवादमा ल्याएर आएर उग्रचण्डी गरेर यो अराजकता नमचाइदिनु होला। रुक्साना लिम्बूको भाग्य र भविष्यमा खेलवाड गर्ने कोसिस अलिकति नगरिदिनु होला भन्दछु। र अन्त्यमा पनि म सङ्गीतकार बसन्त सापकोटाजीलाई यो तपाईँको यो अराजकता, तपाईँको वरिष्ठ सङ्गीतकारको इज्जत इमान नगुमाउनुहोस्, तपाईँको वरिष्ठतालाई जोगाउनुहोस् र वरिष्ठ सङ्गीतकार महेश खड्कासँग क्षमा प्रार्थी गर्नुहोस् र रुक्साना लिम्बूसँग जोडिएको र रुक्साना लिम्बूको आवाजसँग धावा र खेलवाड भएको हुँदा, चलखेल र षड्यन्त्र जाल भएको हुँदा रुक्साना लिम्बूसँग तपाईँले सरी माग्नुपर्छ र यो मागेको सार्वजनिक सञ्जालमा मिडियाबाट हामीले देख्न पाउनुपर्छ। नत्र तपाईँको पनि बेइज्जती गर्नको र तपाईँको पनि अपमान गर्न हामीले जानेको छौँ, त्यो दिन नआओस्।
अनि रुक्सानाले अस्ति जितौँ अभियानको ब्यानर अझै पनि राख्नु भएको रहेछ। यो चाहिँ वास्तविकमा तपाईँले चाहिँ किन यसरी एकदम सङ्गीत प्रेमी हो कि
प्रश्न ल्याउनुभयो? म त्यस्तो व्यावसायिक सङ्गीतकार त होइन र हुन पनि सकिनँ। म सङ्गीतलाई माया गर्ने मान्छे। म बाल्यकालदेखि नै विशेष गरेर म जनवादी गीतहरू बढी गाउँथेँ, लोकगीतहरू गाउँथेँ र मैले आफैले लेखेको शब्दका गीतहरू पनि मैले धेरै गाएको छु। विशेष गरेर म जनवादी गीत हुँदै राजनीतिक गीतहरू म लेख्छु र गाउँछु। म सामान्य सङ्गीत पनि गर्छु। म सबै प्रकारको मादल, गिटार, क्यासियो, हार्मोनियम, ड्रम सेटहरू सबै बजाउँछु म। र ब्यानरको कुरामा जो एउटा भोइस अफ किड्स नेपालको सेसन 3 को कार्यक्रम चलिरहँदाखेरि टप 8बाट फाइनलिस्टमा हुँदा प्रवेश गरिरहँदाखेरि ताप्लेजुङमा पनि रुक्साना जितौ अभियानको कार्यक्रम तीव्र चल्दै गयो र त्यो विषयमा हामीले विभिन्न खालको ब्यानरहरू बनाएका थियौँ, प्ले कार्डहरू बनाएका थियौँ। प्रचार प्रसारको सिलसिलामा, सहयोग सङ्कलनको सिलसिलामा, भोटिङ सङ्कलनको सिलसिलामा त्यो विषयमा रुक्साना छोरीको एउटा ब्यानर चाहिँ मैले आफूले नै राखेँ। किन मैले राख्नु, सबै साथीहरूले बाँडियो, धेरै प्ले कार्डहरू बाँडियो, लगे, मन पराएर धेरै साथीहरू लगे र मैले एउटा ब्यानर चाहिँ मैले रुक्साना छोरीको तस्बिर हेरिरहन मन लाग्छ मलाई। उहाँको हरेक कुराको सुख खबर र फलित उहाँको चाहिँ प्रगतिशील कुराहरू सुनिरहन मन लाग्छ। म युट्युबहरू हेरिरहन्छु, सामाजिक सञ्जाल फेसबुकहरू, टिकटकहरू हेरिरहन्छु, म पनि अलिअलि टिकटकहरू बनाउँछु। त्यसले गर्दाखेरि मैले रुक्साना छोरीको प्रगतिशील पाइलाहरू हेर्नको लागि बिचरा सानो 8 वर्षको बालिका हुनुहुन्छ अहिले। अब कम्तीमा पनि 8 वर्ष, अब 10 वर्षदेखि 15 वर्षभित्रमा रुक्साना लिम्बूले यो प्रतिभालाई साथ दिँदै हात दिँदै गइयो भने र दुनियाँले जस्तै हाम्रो महेश खड्का जस्तो वरिष्ठ साहित्यकारहरू, भर्खरै प्रमोद खरेल, राइजा किङ, राजेश पाल राई जस्ता वरिष्ठ वरिष्ठ इन्टरनेसनल सिङ्गरहरूले साथ दिँदै जानुभएको छ। पूर्वाञ्चलको भर्खरको चाहिँ एउटा बौद्धिक महिला, बौद्धिक युवती एक्टर अथवा उहाँ चाहिँ कलाकार र एउटा हिरोइन जे भने पनि हुन्छ, मेचु धिमालले पनि भर्खरै एउटा भिडियो सार्वजनिक गर्नुभएको छ। यसरी नै उहाँ जस्तो वरिष्ठ सर्जकहरूले रुक्साना नानीलाई साथ दिँदै माया गर्दै जानुभयो र हामी जस्तो सामान्य मान्छेहरूले पनि साथ दिँदै गयो भने यो नानीले, रुक्साना छोरीले हाम्रो क्षेत्रमा, हाम्रो पृष्ठभूमिमा, हाम्रो समाज र साङ्गीतिक सभ्यतामा धेरै कुरा दिनेछिन् भन्ने आशा गरेर मैले चाहिँ यो ब्यानरलाई सुरक्षित गरेर माया गरेर राख्ने गरेको छु।
अन्त्यमा तपाईँले पनि रुक्सानाको नाममा एउटा गीत गाउनु नि त, तपाईँको गीत सङ्ग्रह।
अब रुक्सानाको नाममा त रुक्साना जितो अभियानमा धेरै नाचियो पनि, गीत पनि गाइयो पनि, होइन, गाइयो पनि, टिकटकहरू पनि बनाइयो पनि। अब त्यस्तो के नै गीत गाउनु र होइन, अब सामान्य तरिकाले एउटा रेला ठट्टा हाँसो जस्तो गरेर गाउनु ल ठिक छ। म थोरै त्यस्तो त गाउँदिनँ। एउटा के भन्छु भने रुक्सानाकै नाटक एउटा मालिङ्गो काटिनी लाईलाई बिनायो बाजा भनेर जो हाम्रो वरिष्ठ लोकगायक जितेन्द्र राईको गीत चाहिँ उहाँले पिकअप गर्नुभएको थियो अन्तिम फाइनलिस्टको अघिल्लो सोमा, ग्रान्ड फिनालको अघिल्लो सोमा। म त्यसलाई दुई शब्द गाएको जस्तो मात्रै गरिदिने हो, पुरै चाहिँ म गाउँदिनँ होइन, ठिकै छ। अब मालिङ्गो काटिनी लै बिनायो बाजा, मालिङ्गो काटिनी लै बिनायो बाजा, गर्दैले कतेर के हजुर, गर्दैले कतेर के हजुर, एकचोटि आउँछ नि लै लै जोबान, एकचोटि आउँछ नि लै लै जोबान, दुनियाँलाई हँसाउँछ के नि हजुर, लम्बाया हाँसेर के नि हजुर, माया हाँसेर के नि हजुर। ल धन्यवाद महेशजी। अहिले मैले एउटा सम्झना मात्रै गरेँ हो होइन।
अन्त्यमा चाहिँ सम्पूर्ण यो अनलाइनहरू हेरिरहनु हुने दर्शकहरूलाई चाहिँ सल्लाह सुझाव र कमेन्ट गर्नेहरू सबै मित्रहरूलाई के भन्न चाहनुहुन्छ?
म विशेष गरेर म समाजसेवी पनि हो, आफूलाई समाजसेवी पनि हो भन्ने चाहन्छु र म साहित्य र सङ्गीतलाई अति माया गर्ने मान्छे र यसरी नै अनलाइन मिडिया, अहिलेको सामाजिक सञ्जाल सबैको लाई म लाइक गर्ने मान्छे। विशेष गरेर सामाजिक सञ्जालमा अनर्थ कुरोहरू लेखिदिने, पोस्ट गर्ने, अनर्थ कुरोहरू, अराजक शब्दहरूको कमेन्ट गर्ने साथीहरूलाई त्यसो नगरिदिन पनि म अनुरोध गर्छु। र विशेष अनलाइन टिभी मार्फत दिएको भिडियोहरूमा कमेन्ट गर्दाखेरि शब्द शैली अराजक नराखिदिनु हुन र अराजक शब्दहरू प्रस्तुति नगरिदिनु हुन, मिठो शब्दले अथवा सुन्दर शब्दले कमेन्ट गरिदिनु हुन, सल्लाह सुझाव दिन अनुरोध गर्दै यस ताप्लेजुङबाट सञ्चालित ताङसाङ अनलाइन मोबाइल पर्दा र भूमिपुत्र अनलाइन टिभीको सम्पूर्ण भिडियोहरूलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरी साथ र सहयोग गरिदिनु हुन म देश विदेश रहनुहुने सम्पूर्ण अनलाइन सर्जकहरूलाई, शुभचिन्तकहरूलाई हार्दिक आह्वान गर्दै यो जुन अहिले भर्खरै हामीले भोलिको नोगेन भिडियोको विषयमा प्रमोद खरेल र रुक्साना लिम्बूको एउटा युगल गीत नोगेन गीतको विषयमा लिएर चाहिँ रमेश खड्का र बसन्त सापकोटाको एउटा विवादित मुद्दाको विषयमा छलफल गरेका थियौँ। यो विषयमा पनि तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर सही कमेन्ट, सही सल्लाह दिएर यो मुद्दाको विषयमा किनारा लगाइदिन सहयोग गरिदिनुहोस् भन्ने विनम्र अनुरोध गर्दछु।
आज विशेष गरी रुक्साना लिम्बूको चर्चित गीत नोगेन गीतहरू ट्रेन्डिङ पोइन्टमा पुग्दाखेरि सबैले एउटा आँखा लाउने जस्तो कपिराइटको क्लेम गरिराखेको थियो। त्यस विषयमा जस्ता त्यस्तै हामीले छलफल गरेको थियौँ। केही शब्दहरू तलमाथि भए पनि यो शब्दलाई चाहिँ तपाईँहरूले सल्लाह र सुझाव मानेर तपाईँहरूले यस तपाईँहरूको विचार चाहिँ कमेन्ट बक्समा अराजक किसिमको कमेन्ट नभई एउटा सल्लाह सुझावको कमेन्ट गरिदिनु र हाम्रो अनलाइनलाई लाइक, सेयर र कमेन्ट गरिदिनुहोस् भन्दै म कार्यक्रम सञ्चालक पनि आज यस कार्यक्रमबाट बिदा हुन चाहन्छु।